यी गगन थापाले अध्यादेश को बारेमा के भन्छन्? आफू सत्तामा हुँदा र आफू प्रतिपक्षमा हुँदा दुईतर्फी कुरा गरिरहेछ क्या, दुई जिब्रे। भिडियो हेर्नुहोस् त।
6 दिन पछाडि संसद बोलाउनु छ, तर 6 दिन अगाडि अध्यादेश ल्याउने, यो के विधि हो? संसद के का लागि बनाउनु भएको?
अहिले सरकारले 6 दिनपछि जुन तपाईँले भन्नुभयो नि, यो अध्यादेश नल्याएर रेगुलर कानुनको बाटोबाट ल्याउनु पनि सक्थ्यो, ल्याएको पनि हुन्थ्यो, होइन?
हो।
हो, ठिक छ। त्यो कानुन आजको अहिलेको स्पिडमा त्यो कानुन ठ्याक्क 2 वर्षपछि पास हुन्थ्यो।
किन त्यसो हुन्छ?
ठिक छ। त्यो किन त्यसो हुन्छ भने हाम्रो पार्लियामेन्टभित्र हामीहरूको कानुन निर्माण गर्ने कुराको जुन एफिसियन्सी हामीसँग राख्नुपर्ने हो, यो त्यो कसैलाई दोष नदिए, म पनि त्यसको पार्ट भएँ, होइन? हामीले त्यो राख्न नसक्दाखेरि हामीहरूले पार्लियामेन्टबाट कानुन दिने कुराको अनन्तकालसम्म समय लाग्यो। यसको पनि हामी सोल्युसन खोज्ने भयौँ। त्यो 6 दिनमा पार्लियामेन्ट खुल्न साथै सरकारलाई 6 दिनपछि पार्लियामेन्टमा मेजोरिटी भएको, आनन्दको मेजोरिटी भएको सरकारले 6 दिनमा संसद खुल्छ, संसद खुलेको भोलिपल्ट यो 7औं दिनमा 8औं दिनमा यो कानुन बन्छ भन्ने भएको भए मूर्ख हो त्यो। यो उसलाई ऊ के छ भने यो हाम्रो संसदको अहिलेको अवस्था कस्तो छ, 75 सालको विधेयकमा बल्ल छलफल गर्दैछ, मलाई तत्काल सुधार गर्नु छ, आज भोलि नै गर्नु छ, मेरो बिजोग भएको छ, मैले जति गाली खाए पनि बरु खान्छु, तर मैले यो विधेयकको नियमित बाटोबाट आउँछ भन्यो भने कम्तीमा 1 वर्ष लाग्छ।
प्रतिनिधि सभाको बैठकको मिति तोकेर आह्वान भइसके पछाडि फेरि कुनै सूचना नदिइकन बैठक स्थगित गरेको जुन प्रकरण भयो, त्यो प्रकरणको लगत्तै पछाडि नेपाली कांग्रेस पार्टीले दुईटा विषय उठाएको थियो। एउटा यो संसदलाई पनि हेपेको हो, एउटा नागरिकलाई पनि हेपेको हो। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठाएको।